कम्युनिस्ट पार्टीहरूमा अहिले नेतृत्व हस्तान्तरण त सपनाकै कुरा हो, तर कहिलेकाहीँ राजनैतिक दलहरूमा नेतृत्व हस्तान्तरणकै विवादहरू यति गहिराईसम्म पुगिदिन्छन् कि त्यसले पार्टी विभाजनको तहसम्म पार्टीलाई पुर्याइदिन्छ। अहिले नेकपा माओवादी केन्द्रभित्र पनि यस्तै आन्तरिक द्वन्द्व चलिरहेको छ। भलै दुवै पक्षले आफ्नो तर्फबाट प्रष्टीकरण दिइरहेका छन्, तर अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको आन्तरिक टकरावले नेकपा माओवादीको भविष्य के हुने भन्ने चिन्ता माओवादी समर्थकहरूमाथि आइलागेको छ। अहिले नेकपा माओवादीभित्र कस्तो राजनीति चलिरहेको छ? विचारको द्वन्द्व नै हो त कि सत्ता गुम्ने डरमा हुने आरोप प्रत्यारोप मात्रै? आउनुहोस् छलफल गरौँ। पार्टीभित्र अहिले दुई धार देखिँदैछन्। एउटा धार जसले पार्टी रूपान्तरणको कुरा गर्छ र अर्को धार जसले पार्टी रक्षा भन्दै आफूमाथि हुने आलोचनाहरू दबाउन खोज्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीचको छेडखानी अब खुल्ला आन्तरिक द्वन्द्वमा परिणत भएको छ। केही दिन अगाडि पार्टीका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसका अवसरमा उपमहासचिव जनार्दन शर्माले भने, पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो। कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले। यो आजको अवस्था हो। शर्माले आजको अवस्थाको मात्रै चित्रण गरेनन्। उनको यो भनाइ केवल वैचारिक आलोचना मात्रै थिएन, यो त सिधै पार्टी नेतृत्वको चरित्र चित्रण पनि थियो भनेर भन्छन्। उनले यति मात्रै भनेनन्, मनमोहन अधिकारी बाहेकका अन्य सबै पूर्व प्रधानमन्त्रीहरू जो कम्युनिस्ट पूर्व प्रधानमन्त्री हुन् उनीहरू सुशासनमा असफल भए। प्रधानमन्त्रीको त्यो छविलाई उनीहरूले कमाई खाने भाँडो बनाए, सबै असुली धन्दामा लागे। पारदर्शिता र सुशासनका लागि नेतृत्वभन्दा बाहिरको स्वतन्त्र छानबिन आवश्यक छ भनेर भने। तर यो कुरा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पचाउन सकेनन्। उनलाई सह्य भएन। उनले त्यही कार्यक्रममा भने, मैले पार्टीभित्र फरक मत राख्नेलाई सिगौरी खेल्न दिएको छु। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले सिगौरी खेल्न पाए जस्तो गर्नुभएको छ। उहाँहरूलाई प्रशस्त सिगौरी खेल्न दिएको छु। परामर्श भन्दै 1.5 महिना देशभरि लिएर हिँडे मैले, योभन्दा बढी के गर्ने हो जनवाद? प्रचण्डले प्रश्न गरे। उनले आफू उदार भएको दावी गरे, तर पार्टीभित्र धेरैले यसलाई आलोचनाप्रति अराजनैतिक कटाक्ष भनेर लिने गरेका छन्। यो बहस राष्ट्रिय सभागृहभित्र मात्रै सीमित रहेन। अब त माओवादी नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमै भिडिरहेका छन्। यति मात्रै होइन, कञ्चनपुरमा हिजो मात्रै घटेको घटना त तपाईँले थाहा पाइसक्नु भएको थियो होला। माओवादी दुई खेमाका विद्यार्थीहरूबीच झडप हुँदा एकजना गम्भीर घाइते भएर अहिले काठमाडौँमा उपचार गराइरहेका छन्। आक्रमणकारीलाई कारबाही गरिएको भनिएको छ, तर उनीमाथि अहिले कुनै अनुसन्धान सुरु भइसकेको अवस्था छैन। अब एकातिर प्रचण्ड पक्षहरू भन्छन् जनार्दन शर्माले गुटबन्दी गर्दैछन्, पार्टी फुटाउने खेल खेल्दैछन्। उता शर्मा पक्षधरहरू भन्छन् विचार राख्नेहरूलाई विभाजनकारी ठहर गर्ने प्रवृत्ति झनै खतरनाक छ। यही बीचमा पूर्व मन्त्री सुदन किराँतीले फेसबुकमा लेखेका थिए, प्रश्न गर्नेहरूलाई पार्टी विभाजनको आरोप लगाउने प्रवृत्तिको विरुद्ध सशक्त वैचारिक प्रतिवाद गरौँ। नेतृत्वको विचार र योगदानलाई जुग जुगसम्म बचाइराख्न चाकडी र चाप्लुसी गर्ने प्रवृत्तिलाई निषेध गरौँ। यही बीचमा शर्माले फेरि एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू पार्टी फुटाउन होइन बचाउने पक्षमा छु भनेर लेखेका छन् र उनले पार्टीभित्र देखिएको कुरालाई, राजनैतिक कुराहरूलाई बाहिर आफू खुसी चर्चा नगर्न पनि आग्रह गरेका छन्। शर्माले 2064 सालमा प्रत्यक्ष 120 सिट जितेको पार्टी 2079 सम्म आइपुग्दाखेरि 32 सिटमा कसरी खुम्चियो, गम्भीर समीक्षा गरौँ भन्दा पार्टी फुटाउने आरोप किन लगाउँछौ भनेर उल्टै प्रश्न गरेका छन्। नेतृत्व युगौँ युगसम्म बचाइराख्न अहिले पार्टी बच्नुपर्ने उनको भनाइ छ। शर्माले गत साउन 26 गते स्थायी कमिटी बैठकमा पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार सम्बन्धी 14 बुँदे प्रस्ताव राखेका थिए। उनको निष्कर्ष थियो, पार्टीमा दुई प्रवृत्ति हावी छन्, एक थरी अन्ध समर्थनमा, अर्का वर्ग सङ्घर्षलाई निजी गुटको हतियार बनाउँदै।
27 असारमा शर्मा सुदूरपश्चिम गएका थिए, नेता कार्यकर्ताहरूसँग भेटघाट, एउटा व्यापारीको आमाको निधनमा समवेदना व्यक्त गर्न। तर भनियो प्रचण्डले सोधीखोजी गरे। उनी निकट एक नेता भन्छन्, उहाँ सङ्गठन विभाग प्रमुख र उपमहासचिव हुनुहुन्छ, जनयुद्धको बेला योजनाकार थिए, उहाँ त्यहाँ जानु स्वाभाविक हो। यता प्रचण्ड सचिवालयले भने त्यस्तो आरोप झुटो रहेको र अध्यक्षले केही नभनेको भनिरहेको छ। अब यहाँनिर एउटा नयाँ ट्विस्ट आउँदैछ। नेत्र विक्रमचन्द विप्लव, जनार्दन शर्मा र घनश्याम भूषालको निकटता बढ्दैछ। धेरैले यसलाई वामपन्थी ध्रुवीकरणको योजनाका लागि नयाँ मोर्चा त बन्दै छैन भनेर भनिरहेका छन्। विप्लव जो एक वर्ष अगाडि माओवादीसँग एकता गर्न चाहन्थे, उनी अहिले प्रचण्डबाटै निराश छन्। उनले अहिले जनार्दन शर्मा, वर्षमान पुन, घनश्याम भूषालसँग भेटवार्ता गरिरहेका छन्। विप्लव सचिवालयका एकजना भन्छन्, पहिलो पुस्ताले अब कम्युनिस्ट आन्दोलन अघि बढाउन सक्दैन, दोस्रो पुस्ताले पार्टी एकता, सहकार्य र ध्रुवीकरणको पहल गर्नुपर्छ। नेता राम कार्की पनि भन्छन्, तीनजना नेताहरूको भेटले नयाँ सुरुवात गरेको छ, तर विगतका विभाजनले केही शक्ति आर्जन गरेनन्, अब गहिरो समीक्षा आवश्यक छ। अहिले तपाईँले विप्लव, जनार्दन शर्मा र नेकपा एसका महासचिव घनश्याम भूषालको निकटतालाई कसरी हेरिराख्नु भएको छ र नेकपा माओवादी केन्द्रभित्रको यो आन्तरिक विवादलाई कुन तहसम्म जाने सोच्नुहुन्छ? के साँच्चीकै जनार्दन शर्मा पार्टी विभाजन गर्न लागेका हुन् त, कि विचार र नेतृत्वको नयाँ खाका बनाउँदैछन्? प्रचण्डलाई तपाईँले अझै पनि क्रान्तिको प्रतीक मान्नुहुन्छ कि सत्ता प्रतीत बनिसके? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।